नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। सरकारले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गरेको छ। पुस 28 गते बसेको मन्त्री परिषदको बैठकले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै अन्तरिम सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले माघ 4 गते 11 बजे संघीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले नेपाल न्याय सेवा कानून समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने र सोही सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 8 जना अधिकृतहरूलाई सम्बन्धित समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा पदस्थापन गर्ने निर्णय पनि गरेको छ। 2082 माघ 26 गतेदेखि 28 गतेसम्म इटलीको रोममा आयोजना हुने 49औं Session of Governing Council of the International Fund for Agriculture डेभलपमेन्टमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारलाई सहभागी हुन स्वीकृत प्रदान गर्ने निर्णय गरेको बताउनुभयो।
आइतबारको दिन 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा संघीय संसदको राष्ट्रिय अधिवेशन आह्वान हुन सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 2, अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान रकम अमेरिकी डलर 2,83,503 भुक्तानी गर्न स्वीकृति दिने निर्णय भएको छ। 3, मेक्सिकोमा 2082 माघ 26 गतेदेखि फागुन 1 गतेसम्म आयोजना हुने AML CFT सम्बन्धी FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकमा सहभागी हुन अर्थ मन्त्रालयका सचिव राजस्वतर्फका श्री भूपाल बराललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 4, वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 यो स्वीकृत गर्ने निर्णय भएको छ। 5, 2082 माघ 6 र 7 गते चीनको सिजाङ लासामा आयोजना हुने Nepal China Coordination Mechanism on Border Trade and कोअपरेसनको तेस्रो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेको नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 6, नेपाल न्याय सेवा कानून समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने र सोही सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 8 जना अधिकृतहरूलाई सम्बन्धित समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा पदस्थापन गर्ने निर्णय भएको छ। 7, 2082 माघ 26 देखि 28 गतेसम्म इटलीको रोममा आयोजना हुने 49th Session of the Governing Council of International Fund for Agricultural Development IFAD मा कृषि तथा पशुपक्षी विकास मन्त्री माननीय डाक्टर मदन प्रसाद परियारलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 8, म्यानमारमा भइरहेको तेस्रो चरणको निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षकको रूपमा 2082 माघ 9 गतेदेखि 12 गतेसम्म सहभागी हुन माननीय निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 9, सन् 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गङ्गाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ। 10, मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 11, समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य श्री उद्धव प्रसाद तिमिल्सिनाको राजीनामा स्वीकृत गर्ने र उक्त पदमा श्री मधुकर राणा ललितपुरलाई मनोनयन गर्ने निर्णय भएको छ। 12, नेपाली सेनाका 3 जना महासेनानीहरूको सहायक रथीमा बढुवा गर्ने र 2 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको छ। 13, 2082 माघ 28 देखि फागुन 1 गतेसम्म मोरक्को माराकेसमा आयोजना हुने 6th Global Conference on the Elimination of Child Labour सहभागी हुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 14. स्पेनको मड्रिडमा आयोजना हुने अन्तर्राष्ट्रिय पर्यटन मेलामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री मुकुन्द प्रसाद निरौलाको 2082 माघ 6 गतेदेखि 12 गतेसम्म सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 15. दलितको हक अधिकार तथा विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। 16. इलामको फिक्कल, सोलुखुम्बुको सोताङ, बाजुराको कोल्टी र मुगुको रामतडीमा मालपोत कार्यालय तथा नापी कार्यालय स्थापना गर्ने गरी मालपोत कार्यालय र नापी कार्यालयहरूको सङ्गठन संरचना र दरबन्दी तेरिज स्वीकृत गर्ने निर्णय भएको छ। 17. गोरखापत्र संस्थानको अध्यक्ष पदमा श्री गोविन्द प्रसाद भण्डारी भक्तपुरलाई तोक्ने निर्णय भएको छ। 18. 2082 माघ 19 देखि 24 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने विश्व स्वास्थ्य सङ्गठन WHO को 159औं 159th session of executive बोर्डमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र 19. सम्माननीय प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा श्री रामबहादुर रावल बाजुरालाई नियुक्त गर्ने निर्णय भएको छ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना रहेको बताउनु भएको छ। संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका बेला उहाँले अदालतबाट पुनर्स्थापना हुने सम्भावना रहेको बताउनुभयो। मंगलबार झापा क्षेत्र नम्बर 2 मा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद भङ्ग गरेर संविधानलाई जबरजस्त लिक बाहिर पुर्याउने काम गरिएको पनि दोहोर्याउनुभयो। उहाँले संविधान र कानून अनुसार आफूले आगामी फागुन 5 गतेसम्म पदीय जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था रहेको जिकिर गर्दै सोही अनुसार अघि बढिरहेको दावी समेत गर्नुभयो।
भदौ 27 गते राति करिब 11 बजेको आसपासमा संसद जबरजस्त भङ्ग गरिएको छ। संविधान त्यस मानेमा लिगभन्दा बाहिर लगिएको छ। तर सभामुखको संविधान र कानुन सम्मत के भनेदेखि अवधि रहेकोले गर्दाखेरि अब हुने भनिएको आम निर्वाचन 21 फागुनको भन्दा अगाडि 5 गतेसम्म अवधि रहेकोले गर्दाखेरि म सभामुखकै नाताले मैले यो गरेका कामहरूलाई त्यो पदीय हैसियतका साथ मैले प्रस्तुत गर्ने मौका पाएको मात्रै हो। भोलि पुनर्स्थापनाको पनि सम्भावना छ, जुन कुरा मैले अघि पनि प्रस्तुत गरिसकेको छु। त्यसले गर्दाखेरि अब भोलि के हुने भन्ने बारेमा भोलिको परिस्थितिले तय गर्छ र खास गरी म सभामुख हुन्जेलीसम्म मैले त्यही भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा म विचार र व्यवहारमा स्पष्ट भएर तपाईँहरूको अगाडि कुरा राख्न चाहन्छु।
सभामुख घिमिरेले आगामी निर्वाचनमा भाग लिने वा नलिने भन्ने कुरा पनि पदीय जिम्मेवारीका कारण आफू टुङ्गोमा पुग्ने अवस्था नरहेको समेत स्पष्ट पार्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले बाल सुधार गृहको व्यवस्थापनमा सरकारले आवश्यक काम गरिरहेको बताउनु भएको छ। मंगलबार पोखरामा स्थानीय र प्रदेशमा हस्तान्तरण भएका कार्यक्रमहरूको जानकारी कार्य सञ्चालन तथा समीक्षा सुधार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाल सुधार गृहहरूको संरचना निर्माण व्यवस्थापनमा आफूहरू लागि परेको बताउनुभयो। मन्त्रालयको 10 वर्षे कार्ययोजना पनि पास भइसकेको र कार्यान्वयनको चरणमा रहेको बताउनु भएको छ। नुवाकोटमा बाल सुधार गृहको व्यवस्थापन कार्यक्रम अघि बढिसकेको उहाँको भनाइ छ।
बाल सुधार गृह र सुधारका लागि अनुगमन धेरै ठाउँमा हामीले अनुगमन गऱ्यौँ।
विराटनगर, भोलि पोखराको बाल सुधार गृहमा जाने पनि हाम्रो कार्यक्रम रहेको छ। र प्रदेश मार्फत अपाङ्गता रोकथाम र पुनर्स्थापनाको लागि रकमान्तरको कार्यक्रम पनि अघि बढाइरहेका छौँ। त्यसमा पनि कोशी, कर्णाली र लुम्बिनीमा चाहिँ यो कार्यक्रमहरू अघि बढाएर हाम्रो रकम पठाउने हामीले गरिसकेका छौँ। र यो नुवाकोटमा बाल सुधार गृह थप्नेको कार्यक्रम पनि अघि बढिसकेको छ। क्याबिनेटबाट चाहिँ 18 वर्षभन्दा बढी उमेरका हाम्रो कैदी भैदी हाम्रो बाल सुधारमा रहेका बालबच्चालाई चाहिँ हामीले कारागार पठाउने भन्ने निर्णय भएको छ र त्यो अनुसार हामीले नुवाकोटमा पनि छिट्टै उहाँहरूलाई व्यवस्थापन गर्नेछौँ। नीति 2082 र त्यो सँगसँगै 10 वर्षे कार्ययोजना पनि पास भइसकेको छ। यो पनि हामी छिट्टै अब कार्यान्वयनमा हामी हजुरहरूलाई पनि पठाउनेछौँ। आजको समीक्षा कार्यक्रमबाट प्राप्त सुझाव र निष्कर्षहरूले यी सुधारका कार्यहरूलाई अझ सुदृढ बनाउन सहयोग पुर्याउनेछ भन्ने मेरो विश्वास छ। हामी आज अनुगमनको उसमा छौँ र अनुगमन भनेको कमजोरी औँल्याउने मात्र प्रक्रिया होइन, यो सहकार्य, सुधार र परिणाममुखी कार्यान्वयन सुनिश्चित गर्ने माध्यम पनि हो। त्यसैले आजको छलफललाई हामी सबैले साझा जिम्मेवारी र साझा प्रतिबद्धताको अवसरको रूपमा लिन आवश्यक छ। कार्यक्रममा उपस्थित भई मार्गदर्शन प्रदान गर्नुहुने तथा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण उपप्रमुख, उपाध्यक्षज्यू, फोकल पर्सनहरू, आयोजक कर्मचारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अन्त्यमा आउँदै गरेको यो फागुन 21 गतेको मतदानमा यहाँहरू सबैको सक्रिय सहभागिताको लागि पनि अनुरोध गर्दछु। आजको प्रगति समीक्षाबाट प्राप्त सिकाइलाई व्यवहारमा उतार्दै आगामी दिनमा अझ समन्वयात्मक, प्रभावकारी र उत्तरदायी कार्यक्रम कार्यान्वयन हुन विश्वास व्यक्त गर्दै।
क्षेत्र पनि यो दीर्घकालीन पुनर्स्थापना केन्द्र अहिले सञ्चालन भएको छ। त्यो एउटा उदाहरणहरू लैङ्गिक हिंसा, बालबालिकाहरूका।
मन्त्री श्रेष्ठले अनुगमन कमजोरी औँलाउने मात्र नभई सुधार गरेर अघि बढ्ने प्रक्रिया पनि भएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल नागरिक पार्टी र नेपाल हाउस पार्टीबीच पार्टी एकीकरण भएको छ। मंगलबार राप्रपा पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा तीन पार्टीबीच एकीकरण भएको हो। राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आयोजित विशेष कार्यक्रममा तीन दलका शीर्ष नेताहरूले एकीकरण घोषणा गरेका हुन्। एकीकरणपछि नयाँ पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीकै नाम, झण्डा र चुनाव चिन्ह कायम राख्ने सहमति भएको छ। एकीकरणले राष्ट्रवादी शक्तिहरूलाई एकीकृत गर्दै आगामी निर्वाचनमा बलियो उपस्थिति जनाउने अपेक्षा गरिएको छ। सो एकीकरणले नेपालको राजनीतिक परिदृश्यमा नयाँ तरंग ल्याउने विश्लेषकहरूको मत रहेको छ। एकीकृत पार्टीले हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र र सुशासनलाई मुख्य एजेन्डा बनाउने जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सकिने बताउनु भएको छ। मंगलबार पार्टी कार्यालयमा आयोजित पार्टी एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राप्रपालाई पहिलो निर्णायक शक्ति बनाएर अघि बढाउन सके भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सामान्य रूपमा कठिन जस्तो लागे पनि राष्ट्रवादी शक्तिहरू एक भइरहेकाले यो असम्भव नरहेको बताउनुभयो। राप्रपामा समाहित हुने क्रम तीव्र रूपमा बढेर गएको बताउनु भएको छ। 2062-63को राजनैतिक परिवर्तनपछि हामीले बोकेको राजसंस्थाको मुद्दा यतिबेला सबैभन्दा लोकप्रिय अवस्थामा पुगेको दावी गर्नुभयो।
समान विचार राख्नेहरू भनेको मुलुकमा अभिभावकीय संस्थाको रूपमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो प्रदेश संरचना खारेज हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, हाम्रा युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण हुनुपर्छ र यो पुस्ताले देश बनेको हेरेर मर्न पाउनुपर्छ भन्ने चाहने सबैको अब साझा पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अब यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अर्को कुनै राजनैतिक शक्ति नेपालमा छैन। त्यसकारण यो विचार राख्ने सबै दिदीबहिनी दाजुभाइहरूलाई म राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुन र यो अभियानलाई तीव्र बनाउन हार्दिक अपिल गर्छु। हामी आम निर्वाचनको मुखमा आएका छौँ। मैले निकै लामो समयदेखि भन्दै आएको छु र धेरै पटक भनेको छु, यो आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पहिलो पार्टीको रूपमा हामीले जिताउन सक्छौँ, पहिलो पार्टी बनाउनुपर्छ। सामान्य आँखाले हेऱ्यो भने कठिन जस्तो, असम्भव जस्तो लाग्छ, तर आज तपाईहरू हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमा 51 सालको निर्वाचन बाहेक यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पार्टी जहिले कहिले दुईटा, कहिले तीनटा, अनेक खण्डमा विभक्त भएर चुनावमा गयो। पहिलोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएर चुनावमा जाँदैछ। बाहिर रहेका अरू जीवनमा कहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा नबोकेको, राष्ट्रिय प्रजातन्त्र पार्टी नभएका साथीहरू समेत अब हाम्रो मूल पार्टी भनेको, मूल राजनीतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुने क्रम तीव्र रूपमा बढेर गएको छ। 62-63 को राजनीतिक परिवर्तनपछि हामीले बोकेको राज संस्थाको मुद्दा यति बेला सबैभन्दा लोकप्रिय अवस्थामा पुगेको छ। राज संस्थाको मुद्दा अहिलेको जस्तो लोकप्रिय अवस्थामा पहिले थिएन, यसको लोकप्रियता पनि उत्कर्षतर्फ छ।
अध्यक्ष लिङ्देनले आफू अध्यक्षमा रहँदै राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना भएको हेर्न चाहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तोकिएको मितिमा नै निर्वाचन हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा पार्टी केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण समारोहमा बोल्दै उहाँले फागुन 21मा निर्वाचन हुने उल्लेख गर्दै त्यसको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। सहसंयोजक नेपालले निर्वाचन समयमा हुँदैन कि भनेर चुप लागेर नबस्न पनि पार्टी नेता कार्यकर्ताहरूलाई सचेत गराउनुभयो।
तर सँगसँगै अब चुनाव पनि आउँदैछ। पहिलो चरणमा राष्ट्रिय सभाको चुनाव हुन गइरहेछ। राष्ट्रिय सभाको चुनावपछि त्यसपछि प्रतिनिधि सभाको चुनावमा हामी जानेछौँ। प्रतिनिधि सभाको चुनावको दुईटा पाटा छन्। एउटा प्रत्यक्ष निर्वाचनमा हामीले उम्मेदवारहरू अगाडि बढाउनु पर्ने, त्यहाँ पनि धेरै गाह्रो छ। त्यसपछि समानुपातिक, अनि त्यो समानुपातिकमा मत जति धेरै प्राप्त गर्न सक्यौँ त्यति नै धेरै समानुपातिकबाट निर्वाचित गर्न सक्नेछ। हो, यी सबै कुराहरूको सन्दर्भमा चुनाव अर्को हाम्रो अग्नि परीक्षा हुनेछ। यस बीचमा चुनाव हुन्छ भन्ने नै हामीलाई लागेको छ। सानो चुनाव हुँदैन कि भन्ने कुरा ठानेर चुप लागेर पर्खेर बस्ने होइन, चुनावको तयारीमा पुरै जुट्ने हो। र यसका लागि हामीले निर्वाचनको बारेमा चुनाव घोषणापत्र पनि तयार गर्ने कमिटी बनाइसकेका छौँ। मस्यौदाको काम पनि अगाडि बढ्न थालिरहेको छ। त्यसै गरी निर्वाचनको पुरै परिचालन गर्ने कमिटी पनि हामी बनाउन गइरहेका छौँ। हाम्रो संयोजक पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा त्यो हामी बनाउनेछौँ। निर्वाचन घोषणापत्र कमरेड नारायण काजी श्रेष्ठको संयोजकत्वमा बनाउने हामीले तय गरेका छौँ। र त्यसपछि निर्वाचनसित जोडिएका अरू कामहरू हुनेछन्। त्यसमध्ये सबभन्दा ठुलो काम भनेको आर्थिक सङ्कलनको काम। त्यसमा पनि जसले एकदम अगाडि सरेर धेरै सहयोग उठाउन सक्नुहुन्छ उहाँहरूलाई हामी विशेष धन्यवाद दिनेछौँ, प्रोत्साहन पनि दिनेछौँ। किन त्यो अर्को ठुलो समस्या, अर्को ठुलो चुनौती पनि हुनेछ। यी सबै कुराहरूको सन्दर्भमा हामीले चुनावमा हाम्रो मतको रक्षा कसरी गर्ने, चुनावमा देखा परेका विकृतिहरूको सामना कसरी गर्ने, पैसाको लेनदेनलाई रोक्ने कसरी, यी सबै कुराको सामना गर्नुपर्ने पनि आवश्यकता भएको हुनाले पनि हाम्रो बिचको एकता आवश्यक छ र प्रत्येक ठाउँमा चाहिँ त्यहाँ कमिटीको सक्रियता आवश्यक छ। त्यो कमिटीले पनि विभिन्न तहका स्वयंसेवकहरू बनाउनेदेखि लिएर कार्यकर्तालाई परिचालित गर्ने काम गर्नुपर्ने जरुरी छ।
सहसंयोजक नेपालले निर्वाचनमा पैसाको लेनदेन लगायतका विकृतिको सामना गर्न पनि सचेत भएर अघि बढ्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश असाधारण परिस्थितिबाट गुज्रिरहेको भन्दै परम्परागत राजनैतिक संस्कारले मात्रै मुलुकमा उत्पन्न चुनौतीको सामना गर्न नसकिने बताउनु भएको छ।
मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी केन्द्रीय सदस्यहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नयाँ विचार, नयाँ कार्यक्रम र नयाँ पहल कदमी मार्फत मात्रै वर्तमान राजनैतिक संकटको सामना गर्न सकिने उहाँको भनाइ छ। उहाँले सबै राजनैतिक दलहरूले विगतका कमी कमजोरीबारे आत्मसमीक्षा गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेकपाले विगतमा आफ्नो तर्फबाट भएका कमजोरीको समीक्षा गरी अब ती कमजोरी सच्याउँदै रूपान्तरणको मार्गमा अघि बढ्ने संकल्प लिइसकेको पनि दावी गर्नुभयो।
सबै प्रमुख राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर विगतमा आफ्ना के कमी भए भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी छ। हामी त्यो निष्कर्षमा पुग्यौँ र हाम्रो भागमा हाम्रो तर्फबाट कहीँ न कहीँ जे कमी भए त्यसको समीक्षा गर्यौँ हामीले र हामीले सङ्कल्प लियौँ कि ती कमीहरू अब सच्याउनुपर्छ र हामीले रूपान्तरण भएर नयाँ तरिकाले अगाडि बढ्ने सङ्कल्प लिनुपर्दछ भन्ने निष्कर्ष निकाल्यौँ। र यो असाधारण परिस्थितिको सामना असाधारण किसिमले नयाँ विचार, योजना, कार्यक्रम र पहलकदमीद्वारा मात्रै लिन सकिन्छ। परम्परागत ढङ्गले चल्ते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन। राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहलकदमी लिन जरुरी छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता प्रक्रियालाई लियौँ। र यो असाधारण परिस्थितिको सामना असाधारण ठुला पहलकदमीबाट मात्रै हुन सक्छ भनेर नै नेपालको इतिहासमा सायद पहिलो पटक एकैसाथ 19-20वटा कम्युनिस्ट र समाजवादी घटकहरूको एकता गरेर परिस्थितिलाई सामना गर्ने र देशमा उत्पन्न सङ्कटको समाधान गर्न पहल लिने हामीले सुरुवात गर्यौँ। ऐ कमरेड माधव नेपालले भने जस्तै यो प्रक्रिया दिन प्रतिदिन जनशक्तिका साथ अगाडि बढेको छ।
उहाँले मुलुकमा उत्पन्न राजनैतिक तथा सामाजिक संकटको सामना गर्नकै लागि 20 भन्दा बढी कम्युनिस्ट घटकहरूलाई एक ठाउँमा ल्याइएको जिकिर गर्नुभयो। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कको अधीनमा रहेको ग्रीनल्यान्डलाई जसरी भए पनि प्राप्त गर्ने दावी गर्नुभएको छ। एयरफोर्स वानमा बोल्दै ट्रम्पले आफूले भाडामा लिने वा छोटो अवधिको व्यवस्थाबारे सोचिरहेको नभई सो क्षेत्रलाई पूर्ण रूपमा प्राप्त गर्न खोजेको बताउनुभयो। यो कदमले नेटोलाई हानि पुर्याउँछ कि भन्ने प्रश्नमा ट्रम्पले यदि यसले नेटोलाई असर गर्छ भने गरोस् भन्ने जवाब फर्काउनु भएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।